ॐ वन्दे वानरनारसिंहं खग्राडक्रीडा सुवक्त्रान्वितं दिव्यलङ्कारणं भूषणं त्रिपञ्चनयनं देदीप्यमानं भूषाम्। हस्ताब्जैरशिखेटपुस्तकसुधा कुम्भाङ्कुशाद्रिं हलौ खट्वाङ्गं फणिभूरुहं दशभुजं सर्वारिवीरापहं। पञ्चमुखी विराट हनुमानजीका श्री चरणमा कोटि कोटि नमन टक्राउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा, विशेष नयाँ प्रसङ्गका साथमा म उपस्थित भइसकेको छु। त सज्जनवृन्द, विशेष गरेर भनेको विक्रम सम्वत 2081 साल असोज 16 गते बुधबारका दिनमा औंसी तिथि अत्यन्तै पितृहरूका लागि अत्यन्तै प्रिय दिन, अत्यन्त पावन दिन परेका हुनाले विशेष गरेर यस दिनमा भनेको हामीहरूले हाम्रो घरमा विशेष गरिकन भनेको कपुरको दीपक यदि घरको विविध स्थानमा कुन स्थानबाट सुरु गर्ने मैले त्यो अहिले बताउने छु। यदि त्यसरी जलाइएका खण्डमा त्यो घरमा पितृदेवताको आशीर्वाद सदैव हुन्छ। सज्जनवृन्द, देवताको आशीर्वाद त हुन्छ नै, तर साथसाथ पितृदेवताको आशीर्वाद हुन्छ। जो पितृदेवता सदैव आफ्नो सन्ततिहरूको कल्याणका लागि तत्पर रहन्छन् सज्जनवृन्द, जो दिव्य चक्षु भएका पितृहरूको आशीर्वाद हाम्रो घर गृहमा हुने गर्दछ। त यस दिनमा सकिन्छ बिहान उठिकन एकदमै सबेरै उठ्नुपर्ने हुन्छ। अझ ब्रह्ममुहूर्तमा उठेका खण्डमा अति नै श्रेष्ठ भयो सज्जनवृन्द। तर बिहानको समयमा उठेर यस दिनमा भनेको अत्यन्त पावन तरिकाले हजुरहरूले शुद्ध जल तामाको अङ्खोरामा भरेर हजुरहरूले चाहिँ त्यसमा तिल राखिकन, कुशको टुक्राहरू राखेर, सेता फुलहरू राखेर, सेता या पहेँला विविध प्रकारका जात जातका फुलहरू राख्नु सज्जनवृन्द। श्रद्धा र भक्तिका साथमा आफ्ना दिवंगत रहेका पितृहरूको नाममा नभुलिकन, यसै पनि औंसी तिथि परेको छ, नभुलिकन हजुरहरूले स्वधा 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 नम भन्ने महामन्त्रका साथमा पितृहरूलाई जल दिनुहोस् सज्जनवृन्द, जल अर्पण गर्नुहोस्। यसले हजुरका नरकमा रहेका पितृहरू पनि यस दिनमा उद्धार हुन्छन् सज्जनवृन्द, र आफ्ना सन्ततिहरूका लागि आशीर्वाद दिनका लागि तत्पर रहन्छन् ती पितृदेवता, जसका धेरै समयदेखि कार्यहरू रोकिएका छन्, बाधाहरू व्यवधानहरू उत्पन्न भइराखेको छ, हर प्रकारका कार्यहरूमा सक्सेस हुन सकिएको छैन भनेपछि, पितृदोषको प्रभाव छ भनेपछि यदि यस दिनमा गरिएको पितृका निमित्तमा थोरै पुण्यले पनि अनन्त गुणाफल अवश्य दिनेछ सज्जनवृन्द। यो सत्य हो, किनकि पितृ देवताले दिन्छन् सज्जनवृन्द र पितृले हर्छन् भन्ने उखान छ। त्यो भएका कारणले गर्दाखेरि पितृदेवताका आशीर्वादका लागि यस दिनमा हजुरहरूले बडा पवित्र रहिकन पितृदेवताका निमित्तमा स्वधा मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। जति सकिन्छ स्वधा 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 नम भन्ने महामन्त्रको जप गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय महामन्त्रको जप गर्नुहोस्। सकिन्छ विष्णु सहस्र नाम एक बार भए पनि यदि हजुरले स्मरण गरिकन श्रद्धा र भक्तिका साथमा पितृहरूका निमित्तमा पाठ गरिदिनुहोस् या श्रवण गर्नुहोस् या सुन्नुहोस्। यसले पनि पितृहरूको सद्गति हुनेछ सज्जनवृन्द, अत्यन्त पावन कृपा हुनेछ। अब म विशेष प्रसङ्गमा जाँदैछु। आजको विशेष प्रसङ्गमा मैले भनेको थिएँ कि आजको दिनमा पितृहरूका निमित्तमा हजुरले आफ्नो घरमा सकिन्छ घरको प्रत्येक कुना कुनामा, प्रत्येक कोठामा सज्जनवृन्द एउटा मक्कल लिनुहोस् माटाको, या कुनै आरती गर्ने भाँडा छ हजुरसँग, त्यो लिनुहोस्, त्यसमा कपुर राख्नुहोस्, अलिकति थोरै मात्रामा कपुरहरू राखेर 7, 8, 11 जति राख्नुहुन्छ हजुरको इच्छा, केही फरक पर्दैन सज्जनबिन। त्यसमा राखेर हजुरले जलाइदिनुहोस् त्यो कपुरलाई। त्यसपछिबाट घरको प्रत्येक कुना कुनामा पूजा रुमबाट सुरु गर्नुहोस् हजुरले। त्यो जुन जलाएको पूजा रुमबाट जलाउन सुरु गर्नुहोस् सज्जनबिन। त्यसपछिबाट भनेको त्यसको धुवाँ जुन हुन्छ अलिअलि अलिअलि गर्दै सबै ठाउँमा त्यो जुन कपुरको प्रकाश हुन्छ, दीप हुन्छ सज्जनबिन, त्यसलाई चाहिँ प्रत्येक कोठामा हजुरको धन राख्ने स्थानदेखि लिएर त्यसपछिबाट भनेको लकरदेखि लिएर यदि व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि आफ्नो पसलको गल्लामा पनि यसो छेउ गल्लाको छेउमा पनि यसो देखाउन सक्नुहुन्छ। यसले पनि पितृदेवताको आशीर्वाद हुन्छ सज्जनबिन। माता लक्ष्मी दाहिनी हुन जाँदछन्, धनकी देवी लक्ष्मीको कृपा हाम्रो घरमा सदैव हुन जाँदछ सज्जनबिन। जसको धन आउँछ बस्दै बस्दैन, यो पनि पितृदोषको प्रभावले हुन सक्छ सज्जनबिन। धन त कमाउनुहुन्छ तर बस्दै बस्दैन, जोगिँदै जोगिन्न भनेपछि पनि यो सिचुएसनमा पनि हजुरले यो कार्यलाई गर्न सक्नुहुन्छ सज्जनबिन। यसले पनि अति नै श्रेष्ठ लाभ प्राप्ति हुनेछ सज्जनबिन। र यति मात्रै नभइकन विशेष गरेर भनेको हजुरले आफ्नो भान्सा कोठा जहाँ किचन हुन्छ हजुरको, जहाँ खाना पकाइन्छ सज्जनबिन, त्यो स्थानमा पनि अन्नपूर्णा देवीको वास सदैव हुने होस्। अर्थात् भगवती अन्नपूर्णाको कृपा हाम्रो रसोई घरमा अर्थात् हाम्रो अन्नपूर्णाको कृपा हुने स्थान, विशेष गरिकन भनेको अन्न जहाँ पकवानहरू पाक्छन् त्यो स्थानमा पनि त्यो धूप जलाइदिनु सज्जनबिन। पूर्वको कोणमा, पश्चिमको कोणमा, उत्तरको कोणमा, दक्षिणको कोणमा सबैतिर त्यसको धुवाँ फैलाइदिनुहोस्। यत्र तत्र सर्वत्र त्यो घरमा रहेको नेगेटिभ इनर्जी त हटेर जान्छ नै सज्जनबिन, स्वत जान्छ, जानै पर्छ। यदि औँसीको दिनमा जलाउनु भएको छ भनेपछि हजुरका पितृहरू मजबुत हुन्छन् सज्जनबिन। यति कार्यले कुनै पनि बाहिरी प्रेत आत्मा, प्रेत दोषको प्रभाव त्यो घरमा कहिले पनि जीवनमा लाग्दैन सज्जनबिन। यदि प्रत्येक औँसीमा कपुर जलाइकन हजुरले आफ्नो घर गृहमा यसरी नै आरती गर्नुहुन्छ भनेपछि पितृ देवताले सदैव आशीर्वाद दिन्छन् सज्जनबिन। कहिले पनि पितृ दोषको प्रभाव हजुरलाई हुँदैन। यदि छ भने पनि अटोमेटिक शान्ति हुन्छ सज्जनबिन। कपुरमा त्यो इनर्जी छ, त्यो शक्ति क्रिएट छ सज्जनबिन। कपुरको प्रभाव जो शीतलताको प्रभाव छ सज्जनबिन, त्यस्तो प्रकारको दिव्य कपुर हजुरले आफ्नो घरको प्रत्येक कोठा कोठामा जलाउनु सज्जनबिन। औँसीको दिनमा पितृहरूको आशीर्वाद सदैव हुन्छ। सके त्यही दिनमा हजुरलाई पितृ देवताको दर्शन हुन्छ सज्जनबिन। हजुरका पितृहरू खुसीले नाच्नेछन् सज्जनबिन र आफ्ना सन्ततिहरूको प्रगतिका मार्गहरूमा कहिले पनि बाधक बन्नको लागि आउँदैनन् सज्जनबिन। हजुरले यति गर्नुहोला, यसले करोडपति महाकरोडपति त के सज्जनबिन, महाकरोडपति बनाउँछ। किन त भन्नुहुन्छ भन्दाखेरि धन मात्र करोडपतिको सिग्नल होइन सज्जनबिन। एक्सिडेन्ट भन्नुहुन्छ, एक्सिडेन्ट मात्र बाइक गाडी मोटरको एक्सिडेन्ट मात्र होइन, धनको एक्सिडेन्ट पनि एक्सिडेन्ट नै हो। अन्य प्रकारको बिरामी दुखी बिमारी भयो, औषधि उपचारमा खर्च भयो, हर प्रकारका समस्याहरूले ग्रसित भइयो भनेपछि त्यसमा पनि त्यो पनि एक प्रकारको एक्सिडेन्ट नै हो सज्जनबिन जीवनमा, लाइफमा। त्यस्तै करोडपति त के महाकरोडपति बनाउँछन् पितृले सज्जनबिन। हजुरको माइन्डदेखि लिएर मस्तिष्कदेखि लिएर हर चिजमा पितृदेवताको आशीर्वाद हुन्छ। हजुरलाई जीवनमा नयाँ नयाँ उमङ्गहरू थपिँदै जान्छन् सज्जनबिन र राइट वे पनि प्राप्ति हुन्छ सज्जनबिन। यति कर्म गर्नुहोस्, धनकी देवी पनि प्रसन्न हुन्छन्, पितृदेवताको आशीर्वाद पनि सदैव हुन्छ सज्जनबिन। जय रहोस्, मङ्गलमय रहोस् सज्जनबिन। आजको प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो कृपया हाम्रो कमेन्ट बक्समा मेसेज छोड्न सक्नुहुन्छ। यदि हजुरहरूका पनि कुनै समस्या छन्, जिज्ञासा छन् भनेपछि हाम्रो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ सज्जनबिन। भोलिदेखि हामीले कन्टिन्यू रूपमा चिना विश्लेषण गर्नेछौँ, कुण्डली विश्लेषण गर्नेछौँ सज्जनबिन। हजुरहरूको पनि चिना कुण्डली विश्लेषण गर्नु छ भनेपछि हाम्रो कमेन्ट बक्समा मेसेज छोड्न सक्नुहुन्छ सज्जनवृन्द, आफ्नो डेट अफ बर्थ छोड्न सक्नुहुन्छ, हामीले अवश्यमेव रिप्लाई गर्नेछौँ। जय रहोस्, मङ्गलमय रहोस् भन्दै सदैव पितृदेवताको कृपा रहोस्। ओम नमः शिवाय।